Back my YouTube channel. अनि अब अमेरिकामा चाहिँ कृत्रिम रूपमा घाम बनाइसक्यो अरे। अनि पुरा भारतमा चाहिँ होइन, भारतमा चाहिँ पानी पार्नलाई पुरा बादलहरू लगाइसक्यो अरे। अब कृत्रिम पानी पार्न आँट्यो अरे। अनि हाम्रो नेपालमा पनि जाडो लास्टै बढ्यो क्या, अब चिसो बढ्यो नि त। अनि हामी चाहिँ कृत्रिम तापक्रम बढाउँदैछौँ यहाँनिर होइन। हाम्रोतिर त फेरि नेचुरल हुन्छ नि त, नेचुरल रूपमा दाउराहरू पाइन्छ। त्यही भएर अनि हामी चाहिँ यहाँ गोठा लगाएको जाडो भयो। अनि त्यसपछि हामी चाहिँ यहाँ टक्क लाएर कृत्रिम तापक्रम निकाल्दैछौँ है गाइस। कृत्रिम रूपमा जाडो भएको कारणले हामीले पनि तापक्रमको उत्पादन गरिसकेको छौँ गाइस होइन। हामी चाहिँ अहिले गोठा लगाएको, वस्तुहरू चाहिँ यता छ अनि चरिरहेछन्, कोही यता छ। अनि त्यसपछि टक्क लाएर हामी चाहिँ यहाँ कृत्रिम रूपमा तापक्रम निकालेर टक्क बसिरहेछौँ। यस्तो भन्छ त रमाइलो गाउँघरमा होइन। अब होइन भ्लग त बनाउनुपर्छ, अनि के को भ्लग बनाउने होइन, गाउँघरमा त यस्तै हो। अब अहिले त केही पनि छैन। अनि अहिले चाहिँ गोठाला गराइछ। अब तिहार थियो, तिहारमा भैलो खेलियो, देउसे खेलियो, माला उन्यो, टिका लगाइयो, त्यसपछि दाइँ गरियो।
आगो फुकाइछ होइन,
अब दाइँ पनि सकियो होइन, पुरा खेत खाली।
आगो टिपाई
अनि कोदो टिपाइ, हिजो र अस्ति कोदो टिप्यो। अनि आज चाहिँ गोठा लगाएको गाइस होइन। हामी चाहिँ टक्क लगाएर कृत्रिम रूपमा यहाँ तापक्रम निकालेर एकदम मजासँगले बसिँदैछ। यस्तै छ साथीहरू। यो चाहिँ मेरो बहिनी रसिता हो, काकाको छोरी। यो चाहिँ मेरो छ्यामाको छोरा भाइ हिरण हो। अनि हामी चाहिँ टक्क लगाएर यहाँ गोठाला गर्दै बसिरहेछौँ खेततिर होइन। यता आएपछि चाहिँ सुत्नु नि पाइयो, जे गर्नु नि पाइयो। अहिले त त्यस्तो खासै केही छैन बालीहरू। अनि अलैँची तर थोडा थोडा अलैँची छ, त्यतातिर हेर्ने हो, सर बस्ने हो टक्क लगाएर। पनि लिएर आएको खाजा चाहिँ ल्याउनु बित्तिकै खाइन्छ हामी।
एक बदल थियो सकियो।
भोक लागेपछि खाने चलन छैन हाम्रो चाहिँ। बस्ती लिएर आयो अनि त्यसपछि चटपटे चाउचाउ लिएर आएको थियौँ, त्यो सकेर अहिले चाहिँ भोक लाग्ने बेलामा चाहिँ खाइसकेर दाइँ गरिसकेर अहिले खेतहरू चाहिँ पुरा खाली छ होइन।
विनोद ल्याउने अहिले पार्ने।
हाम्रो गाउँघरमा देखिने वातावरण चाहिँ यहाँ खाँदैछ यी हाम्रो चाहिँ भात खाइसक्यौँ होइन।
हाम्रो चाहिँ खाइसकेको हिरणको होइन, हाम्रो चाहिँ खाइसक्यौँ नि।
अनि यसको चाहिँ राखिरहेको छ नि त, वस्तुहरू चाहिँ टक्क लगाएर यता चढ्दैछ होइन।
उता छ भैँसीहरू।
कस्तो रमाइलो छ नि हो, तर अलि चिसो छ, तर गर्मीभन्दा मलाई चिसै प्यारो लाग्छ। ठिक छ। यो चाहिँ अब अघि नै चाहिँ हामीले चाहिँ खाइसक्यौँ। अनि हिरणको चाहिँ अघि हामीले फकाएको थियौँ नि त अलिअलि लिएर, अनि त्यही भएर त्यस्तो छ। गाउँमा बाँडेर खाने चलन छ।
हामीले दिएको हो।
खोल चाहिँ तिनवटा छ, अघि खाएको हामीले दुईवटा चाहिँ यसको बाँकी थियो भाइको चाहिँ, अनि दिँदैछ। अनि हामी चाहिँ खाँदैछौँ है गाइस।
हाँसेर बिहा हुनुहुन्छ है।
अगाएको जस्तो फिल भइरहेछ। खानु पनि थोरै खानु हो। गोठा लाउँदा नि मस्त तरिकामा खाजा लिएर आइन्छ नि त होइन।
हो।
घिचान्ते तोरीहरू एक दिन खेताला गयो भने खाजा 100 रुपियाँको पनि खाइँदैन होला, एक कता घुम्नु गयो भने। तर गोठा लाउँदा 400 रुपियाँको खाजा लिएर आउँछ। यतालाई पठाएको दोकान सबै लिएर आएछ भएको त त्यो। म खाँदिनँ, म त डिउ खाँदिनँ होइन। यस्तो यो चाहिँ पानी जस्तै हो,
उता यहाँ पनि आगो फुकेको नि त कोहरू।
रमाइलो छ।
दुईजना छ।
यो चाहिँ मेरो असिस्टेन्टहरू हो, गाई बस्तु फर्काउने, अनि म चाहिँ मालिक नि हो। अनि यहाँनिर बसेर टक्क लगाएर म चाहिँ यहाँ खाँदै बस्ने हो। भाइ बहिनीले वस्तु फर्काउँछ। यहाँदेखि उता चाहिँ अलैँची छ, खाँदैन तर। यहाँबाट देखिएको भोजपुर हो यो गाइस। यस्तो देखिन्छ त यहाँदेखि त भोजपुर हाम्रो गाउँदेखि। अनि यतातिर सप्तमी छ, जङ्गलै जङ्गल हुन्छ हाम्रोतिर। है यता लिएन वस्तु त।
माथि होइन, यतै ल्याउनु भन्नु न माथिको।
यहाँ मेरो वस्तु चाहिँ कुदेको कुदेको छ कि घरिघरि उता जाँदैछ। अनि बहिनीले फर्काउँदैछ होइन।
कति हल्लिएको यार भाइ चाहिँ यहाँनिर आगो ताप्नुको लागि यहाँ झुस्ने परालको झुस्ने ए यसो हेर्दैछ।
हेलो गाइस,
अनि एउटाले चाहिँ उहाँबाट वस्तु ल्याउँदैछ। अनि म यहाँ बसिरहेको छु। मोबाइल यिनीहरूलाई हेर्नु दिनुपर्छ, सब काम गर्छ क्या मोबाइलको लागि नै यिनीहरूले। यस्तो छ नि त होइन भाइ?
हो
यस्तो रमाइलो हुन्छ कि यस्तो आगो तापो बस्छो होइन? वाउ हो हो।
हुनसक्छ,
खाली पेट मेरे दिमाग के बत्ती नहीं चल्ती। घरको बाइक है यो चाहिँ गाइस, बाइकमा चाहिँ हिरण कस्तो छ? बुलेट, हाम्रो बुलेट
एकदम दामी बुलेट है।
बुलेट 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 रागा
बुलेट बाइकमा पेट्रोल। हामी चाहिँ आज पेट्रोल लाउन आएको छौँ गाइस। हामी चाहिँ आज पेट्रोल लाउन आएको छौँ गाइस। बाइकको लागि पेट्रोल ल ल से
लान्थ्यो होला त।
बुलेटको। हाम्रोतिर त ओखर किन्नु पर्दैन, यसरी पाइन्छ उतिर जङ्गलतिर।
छोड है,
यिनीहरूले टिपेर ल्याएको रहेछ अनि यसरी फुटाएर खाने हो। हाम्रोतिर दाँतले फुटाएको नै हुँदैन, खै ढुङ्गे हुन्छ।
हाम्रो ढुङ्गे ओखर हुन्छ हौ,
कता गयो? खै म खानु भन्दै थिएँ त। यस्तो बन्छ त। हात पनि कति सफा हुन्छ हौ गाउँघरमा त। वाउ, त्यही भएर त हामी निरोगी भइन्छ त।
कौन है ये लोग? कहां से आते हैं ये?
ढुङ्गाले फुटायो खायो।
निरोगी भइन्छ क्या हाम्रो है।
रोगसँग लड्ने क्षमता धेरै।
तिन मुखे
तिन मुखे छ यो। ए होस् न त, यो चुल्हा रहेछ राई लिम्बूको। तिमीहरू खाने कि नखाने?
खाने
नखाने।
हामीले ओखरको नाङ्गे बनाएर कार्यक्रम सुरु गरिसक्यौँ। अब खाने कार्यक्रम हुँदैछ है गाइस। ल थाप तँलाई थाप न, म दिन्छु। ए हिरण ए
हेर न, आफूलाई चाहिँ यति राखेर हामीलाई चाहिँ यति यति
ए नानाले थोरै दियो हुँदैन, चाहिन्छ
होइन, यहाँ क्यामेरामा धेरै देखेको मात्रै हो।
यहाँ चाहियो
आमामामा यति धेरै छ गाइस।
चाहियो
यसलाई चाहिँ अलिक थोरै भएको रहेछ। ए खाइसक्यो नि यसले त, के मान्छेहरू त।
मलाई मलाई चाहियो।
के खाएको अरे? ओखरको इज्जत लुटेर गाइस यिनीहरूले।
क्या बोला तूने?
वालनट खाएको हौ। हेर न, हामीलाई त्यतितिर यति हाल्दो रहेछ।
गफले हतार हतार खाइसक्छ अनि मलाई भन्छ गाइस आरोप लगायो।
अझै यति।
अब चाहिँ बस्तु बाटो लाउनु पर्ने हुन्छ गाइस, जाडो पनि हुन थाल्यो, 3-4 बजिसक्यो। यता त त्यो बस्तु हुन्छ, यता चाहिँ अब खेत खाली भइसक्यो नि त, त्यही भएर सो अब चाहिँ हामी घर लान आँटेको वस्तु। मेरो मोबाइलको ब्याट्री पनि सकिनु लाग्यो। बालिसकेपछि चाहिँ अब आगो लागि पनि हुनसक्छ नि त यता, अनि त्यही भएर हामीले चाहिँ आगो मारिसक्यौँ। अब चाहिँ हामी वस्तु घर लाने हो। हाम्रो खाजा बोकेको झोलाहरू पनि लानुपर्ने हुन्छ। छिटो ल्याऊ है यता। चाहिँ हामी वस्तु लाँदैछौँ। अरे मासु लिएर उता अम्बो खाने लास्ट रहेको छ। माले मारिदिउँ बाटो। अनि हामी चाहिँ अब वस्तुलाई बाटो लगायौँ गाइस। चाहिँ वस्तु बाँधिसक्यो। अनि हामी चाहिँ हाम्रो पिच रोडबाट लाँदैछौँ। हाम्रो गाउँको पिच रोड यस्तो हुन्छ, रोडै रोड। ला अम्बो कि हिरण। हाम्रो चाहिँ रोड चाहिँ यस्तो हुन्छ गाइस। यो चाहिँ हाम्रो बारीसम्म चाहिँ, यो चाहिँ तलको बारी हो। जाँदैछौँ गोठाला गरेर अम्बो खाँदै खाँदै जाने। अब काली यस्तो राम्रो तोरी बारी छ। यहाँ हाम्रो मिस चाहिँ घाँस काट्नु हुँदैछ। आम्दानीको स्रोत सकिहाल्यो मिस, अब ठिकै छ त, घाँस काट्नु हुँदै रहेछ। हजुर अलि अलि छ नि मिस, अब जानु पर्यो नि बाटो लाग्ने खर्च। रोटै रोट गाईबस्तु कुदाउनु मजा रहेछ अहिले त। गाडी नकुदे पनि गाईबस्तु चाहिँ कुद्ने रहेछ। अन्त हाम्रो गाउँको अर्ग्यानिक यो गाडीहरू हो, कार बस बुलेट बाइकहरू। तर पेट्रोल लाउनु गएको मिस यिनीहरूलाई अब भ्याउँछ होला मिस।
घरकै नि।
हजुर मिस, कहाँको मिस? ल
यहाँनिर चाहिँ तोरी हुँदैन होला भनेको कि।
बाछी चाहिँ कस्तो चोर्नी छ क्या, अर्काको तरकारीहरू चोर्दै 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 खाँदै हिँड्छ। यिनीहरू कम्तीको चोर्नेहरू छैन। अरू चाहिँ पुगिसक्यो उहाँ गोठमा। यिनीहरूलाई चाहिँ आरामले लिएको के भएकोहरू। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ गोठ हो। यता हाम्रो घर छ, यहाँ तरकारीहरू फलेको छ। रोड हो हाम्रो, यो टोइलेट हो पुरानो, नयाँ माथि छ। अनि यहाँ परको चाहिँ हाम्रो छ्यामाहरूको घर छ। अनि ल गोठालाबाट आइपुग्यो गाइस। आइज फर्की, ठाउँ कता छ गोठ? छ आइज फर्के। अरे गोठ कता छ तिमीहरूको? छाडा हुन्छ आफ्नो घर छोडेर अर्को गाउँमा जानु चाहिँ। यो हाम्रो छ्यामाहरूको घर हो होइन। ऊ राँगाहरू चाहिँ गएर बाँधिसक्यो, यिनीहरू चाहिँ ढिलो गर्छ। मेरो मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। अनि त्यसपछि अनि मम्मीलाई प्र्याङ्क गरौँ है गाइस। कस्तो आ गाईले कस्तो हानेर मेरो खुट्टा भाँचिदियो, मर्काइदियो। साँच्ची भनेको गाई बाँध्नु त आएर। साँच्ची हो के? ए कस्तो साँच्ची, खुट्टा मर्काइ साँच्ची भनेको। हेर्नु त। आज चाहिँ गोठाला गर्नु चाहिँ यतै आएको गाइस होइन। अनि गोठाला गर्न आउँदाखेरि चाहिँ भाइको मोबाइल हरायो। त्यही भएर हामी फेरि खोज्न आएको वस्तु बाँधेर। राति राति भइसकेपछि मोबाइल कहाँ हरायो थाहा छैन, हामी चाहिँ खोजिरहेछौँ। त्यही त्यही कुदी हिँडेको कुद्नु चाहिँ भाइ चाहिँ, तर कहाँ हरायो त्यो थाहा भएन। ठ्याक्क सल्लाह टक्क लगाएर भेट्नु अरे मोबाइल कहाँ हरायो के। यता खोज्दैछ यिनीहरू पनि। आगो चाहिँ यहीँ बालेको, खाजा यहीँ खाएको, ओखर यहीँ फुटाएर खाएको, यहाँ अझै छ यो ओखरहरू। तर मोबाइल चाहिँ कहाँ गयो थाहा पत्ता नै है। कता कता गएको थिइस्? यता बहिनी खोज्दैछ। अरे यो यसको आँखा तेजिलो रहेछ सबैभन्दा। हामीहरू यत्रो खोजिसक्यौँ। त मुलाङ अघि पनि आएको त के हेरिस् त नि? फेरि सिम पनि छैन क्या मोबाइलमा। म चाहिँ यता जाँदै थिएँ, खै हाल्यो त हेरौँ के भन्नु अरे। फोन हरायो अनि ढिलो भयो भन्नु भने के भन्नु?
काट।
काटै कसले बाउको फोन बोकेर आउनु भने यत्रो उमेरमा फोन बोकेर हिँड्छस्, हराउँछस्।
तपाईँ कति वर्षमा चलाएको?
धन्नले भेट्यो।
कसैको आँखा तेजिलो छैन।
अनि गाइस मोबाइल भेटियो, आइफोन 14 प्रो म्याक्स, ए 16 प्रो म्याक्स।
यहाँ
यही फोन हराएको चाहिँ धन्न भेट्यो। यो भाइले भेट्यो। 5 रुपियाँ पैसा दिने भनेको थियो अघि, जसले भेट्छ 5 5 दिने भन्थ्यो, उताले 5 दिन्छ, यसले 5, म 5।
5 रुपियाँ, 5 रुपियाँ, 5 5 हो,
देखिस् इनाम स्वरूप अघि तैँले नै सर्त राखेको, यसले नै सर्त राखेको। त्यही गोरु पशुहरू मोबाइल भेट्यो फाइनली गाइस।
5 रुपियाँ केटा।
ल जाउँ, मैले 5 रुपियाँ भेट्छु होला भनेको यताले भेट्यो।
कता?
मेरो भाइ काकाको छोराले। जाउँ